हार्दिक श्रद्धाञ्जली उज्जवल दाई। उज्जवल दाईको मङ्गलबार अपराह्न निधन भएको छ। आज हामी उज्जवल दाईको बारेमा उज्जवल दाई आफैले लेखेका केही भनाइहरू लिएर आएका छौँ। उज्जवल भन्थे, धरतीमा आएपछि केही गरेरै जानुपर्छ।
नमस्ते सबैलाई। मेरो नाम उज्जवल थापा र म काठमाडौँ क्षेत्र नम्बर 5 को उम्मेदवार। एउटा पर्सनल कुराबाट सुरु गरौँ है। मैले मेरो भाइसँग र मेरो भाइको परिवारसँग दसैँमा टिका नलाएको 5 वर्ष भएछ। तपाईँको परिवारमा पनि दाजुलाई, भाइलाई, दिदीलाई, बहिनीलाई, सबैलाई कोही न कसैलाई टिका नलाएको त हरेक परिवारमा होला नि, होइन? सबैको छ होइन इष्टमित्रहरू? त्यो किन भइरहेछ?
नेपालको राजनीतिक, सामाजिक र आर्थिक वातावरण सुधार्न नेपालीहरूलाई सङ्गठित गर्दैछु र यसको लागि चाहिने नेतृत्व बनाउँदैछु। हाम्रो देशको लागि मेरो दूरदर्शिता यहाँ पढ्नुहोस्, धन्यवाद भनेर उज्जवल दाईले केही कुरा लेख्नुभएको थियो। यो रह्यो मेरो छोटकरीमा कहानी। सारांशमा भन्नुपर्दा म एस्ट्रोफिजिक्स पढ्न अमेरिका गएको मान्छे, एक वेबसाइट बनाउने डिजाइनर भएर फर्केँ। जिन्दगीदेखि वाक्क भएर भिक्षु बन्छु सोचेको थिएँ, तर उद्यमी बन्न पुगेँ। अरूसँग टाढा एक्लै बस्न रुचाउने म अहिले हजारौँलाई एउटा सामूहिक सञ्जालमा ल्याउनमा व्यस्त छु। अहिले नेपालको यो गाह्रो परिस्थितिमा म नेपालीहरूलाई कसरी एक बनाई देशलाई समृद्ध बनाउनका निमित्त राजनीतिबाटै नेपालीहरूलाई निकास दिनुपर्छ भनेर विवेकशील नेपाली नामको नवीन राजनीतिक शक्ति बनाउन कम्मर कसेको छु। सयौँ सक्षम युवा र अग्रज साथीहरूसँग मिलेर। मलाई मेरा नजिककाले एउटा म्याभरिक, अपरम्परागत विद्रोही स्वभावको भनेर पनि चिन्छन्। कसरी भन्नुहोला? एउटा उदाहरण दिउँ। कुरा 11 कक्षाको हो। म त्यति बेला बुढानीलकण्ठ स्कुल पढ्थेँ। वर्षको अन्तिममा अङ्ग्रेजी साहित्य विषयको जाँच दिँदै थिएँ। प्रश्नले भन्न खोजेको उत्तर राम्ररी व्यक्त गर्न सकिनँ अनि किताबहरूले जस्तो घोकेको पनि थिइनँ। के गरौँ गरौँ भयो। त्यस बेला मलाई केही नभए पनि कार्टुन बनाउन चाहिँ निपुण थिएँ। अनि निदो गरेँ। लेखेको भाव व्यक्त गर्न आएन त आएन, बरु कार्टुन बनाएर नै त्यसको उत्तर दिन सक्छु जस्तो लाग्यो। अनि आफ्नो उत्तर पुस्तिकामा मजाले हरेक प्रश्नको उत्तर कार्टुन बनाएर दिन थालेँ। सँगै जाँच दिँदै गएका साथीहरू ठुल्ठुला आँखाले हेर्न थाले, ल उज्जवल त बौलायो भनेर। म चाहिँ मजाले जे होला होला भनेर कार्टुन कोर्दै बसेँ, पान्ना मागी मागी। कार्टुनका बीचबीचमा केही शब्दहरू पनि हालेँ यसो बुझाउनका लागि। पक्का थाहा थियो कि जाँच्ने जो कोहीले पनि मलाई अवश्य फेल गरिदिन्छ, तैपनि जोखिम उठाएँ। जे होला होला भनेर। उता वरिपरि जाँच दिइरहेका सबै साथीहरूले त आफ्ना उत्तर लेख्न छाडेर मलाई नै हेरिरहेका थिए। भान पर्थ्यो उनीहरू दिमागमा यही थियो होला, लौ हाम्रो उज्जवलले त खुस्केछ। केही महिनापछि बेलायतको क्याम्ब्रिज विश्वविद्यालयबाट यसको रिजल्ट निस्किएर नेपाल पठाए। हामी सबैलाई आफ्नो मार्कसिट हेऱ्यौँ। हेर्नु अगाडि कोहीले मलाई खिसी गरे, अङ्ग्रेजीमा त गोल खाइछस् कि कसो उज्जवलले? यसो अनि यसो हेरेँ आफ्नो मार्कसिट, खितिति मनदेखि नै आँसु लाग्यो। आधाभन्दा बढी साथीहरूलाई मैले जितेछु। सबै मूर्छा परे। अङ्ग्रेजी साहित्यमा कार्टुन बनाएर आधाभन्दा साथीहरूलाई जितेको कुरा पत्याउने कि नपत्याउने, किन, कसरी, कहिलेसम्म थाहा पाइएन। तर आज पनि स्कुलका साथीहरू भेट्यौँ भने हामी त्यही कुरा निकाल्छु। पछि यहीँबाट म अमेरिका छात्रवृत्तिका लागि पढ्ने मौका पाएँ। जे हुन्छ राम्रै हुँदो रहेछ। म भागवत गीतामा भने चाहिँ कर्मयोगी हुनुमा पूर्ण विश्वास गर्छु। मलाई चाहिँ अलि गाह्रो कर्म दिएको जस्तो लाग्छ भगवान्ले। मेरो कर्म चाहिँ अरूको दिमाग घोचिराख्ने, अङ्ग्रेजीमा प्रोभोक गर्ने भन्छन् नि क्या र यसलाई। अहिले नगरे कहिले, हामीले नगरे कसले? म सबैलाई यही भन्छु र देखाएर धकेल्छु। म यो विचार राख्दछु, हामीले यो धरतीमा आएपछि केही गरेरै जानुपर्छ। हामी हरेकले आफ्नो एउटा विशेष कर्तव्य बोकेर आएका हुन्छौँ। यदि त्यस्तो गरेनौँ भने जिन्दगी अधुरै भएर भौतारिँदै हिँड्छ। जिन्दगीमा नपत्याउने खोलालाई नै बगाइराख्दो रहेछ। जब म करिब 21 वर्षको थिएँ, अर्को मोड आयो जिन्दगीमा। म अमेरिका कलेज पढ्दै थिएँ, तर मलाई एउटा मटेरियलिस्टिक भौतिकवादी जीवनदेखि वाक्क भएँ र आफू अब एउटा जेन अर्थात् बुद्ध धर्मीको भिक्षु बनेर जीवन बिताउँछु भन्ने मनमा डर सोच आयो। अनि त्यही सोचलाई आत्मसात गर्दै म अमेरिकाको स्यान फ्रान्सिस्को भन्ने सहर पुगेँ एक्लै। सबै कुरा मिलाएर गएको थिएँ। त्यहाँ एउटा भएको एउटा भिक्षु सङ्गठनमा 2-4 वर्ष ध्यानमा बस्नको लागि।
तिनवटा सङ्कल्प उनीहरूको। पहिलो सङ्कल्प मैले लिएको भनेको हामी लोकतन्त्र ढालेरै छोड्छौँ।
दिउँसो पुगेँ म त्यहाँ, तर रातभरसम्म पनि त्यो ठाउँ खोज्छु भने मरे फेला पार्न सकिनँ। फोन गरेँ, उनीहरूले देखाएकै ठेगानामा पुगेँ।
अहिले देशमा भ्रष्टाचार छैन भन्छु म, देशमा लोकतन्त्र छ भन्छु।
मानिसहरूलाई सोधेँ, अह त्यो ठाउँ भेटाउनै सकिनँ बा।
भ्रष्टाचार भनेको हामीले बुझेको त टेबल मुनि 2-4 लाख 2-4 हजार दिनेलाई भन्छौँ नि त होइन।
सायद यो पनि एउटा सङ्केत रहेछ माथिबाट। रातिको 9 बजेसम्म खोज्दा पनि नभेटाएपछि हार खाएर त्यहाँबाट फर्केँ।
तर अहिले तपाईँले अस्ति भर्खर खबर हेर्नु होला, चुडामणि सरकार 10 अरबको नीतिगत भ्रष्टाचार गरेर 1 करोडमा छुट्नु भएको छ।
फर्किया फर्कै भएँ। भिक्षु नबने पनि मैले त्यही दर्शन अनुरूप एक सादा जीवन बिताउने कोसिस गरि नै रहेको छु।
गोपाल खड्काले त्यत्रो तेल निगममा त्यत्रो भ्रष्टाचार गरेपछि उहाँको पनिसमेन्ट के थाहा छ?
म अमेरिकामा एस्ट्रोफिजिक्स, खगोल तथा भौतिक विज्ञान पढ्न गएको मान्छे एउटा सृजनशील युवा सूचना प्रविधिमा काम गर्ने डिजाइनर बनेर निस्केँ।
कुनै मन्त्रालयमा सरुवा गरिदियो।
उद्योगको ऊ पनि नआउने मान्छे। अहिले 10 वर्ष भयो सानो उद्योगधन्दा चलाइरहेको छु।
लोकमान सिंह कार्कीलाई त हामीले हाल्न सफल भयो, तर उहाँले त्यत्रो ब्ल्याकमेल गरेर पैसा जम्मा गरेको पैसा अहिले कहाँ छ?
त्यहाँ कलेजमा हुँदा काम नपाएर 3-3 महिना साथीहरूकोमा बास लिँदै हिँडियो। न्युयोर्कमा बाटैमा पनि सुतियो।
उहाँलाई केही गरिन्न।
कति साथीहरूले त लुकाएरै राखे आफ्नो कलेजभित्र।
मैले सुनेको छु उहाँ नेपालमै हुनुहुन्छ भनेर। त्यही भएर हामीले यो लोकतन्त्र ढाल्दै आएका हौँ।
अमेरिका 5 वर्षपछि वाक्क लाएर आफ्नै देश फर्किन निदो गरेँ।
विवेकशील साझाको एउटा ठुलो उद्देश्य, एक नम्बर उद्देश्य भनेको लोकतन्त्र थियो।
सबैको आफ्नो ठाउँ हुन्छ क्यारे, मेरो चाहिँ नेपाल नै रहेछ आखिर। आएपछि पनि आफूले पढेको भन्दा समाज सेवातिर नै आकर्षित भएँ अनि द्वन्द्व रूपान्तरणको शिक्षक हुन ट्रेनिङ लिएँ।
दोस्रो हाम्रो सङ्कल्प र हाम्रो उद्देश्य भनेको हाम्रो समाज एकदम परनिर्भर भयो। तपाईँले नाकाबन्दीको बेला हेर्नुभयो होला, हामीले 1500को ग्यास सिलिन्डरलाई 7000मा तिर्यौँ।
त्यसपछि द्वन्द्व व्यवस्थापन सिकाउँदै जाँदा नेपालको भीषण गृहयुद्धको मूल ठाउँ रोल्पासम्म पनि पुगेँ।
किन भन्दाखेरि विदेशमा बसेका हाम्रा युवाहरूले, हाम्रो नेपालीहरूले कमाएको स्रोतले हामी त्यसैमा निर्भर छौँ र त्यसैमा सन्तुष्ट छौँ।
त्यहाँ त्यसबेला द्वन्द्वरत पक्षहरूबीच संवाद कसरी गर्ने भनेर सिकाउनको लागि सायद उनीहरूभन्दा म आफैले बढी सिकेँ कि नेपालको जटिल परिस्थितिको बारेमा।
त्यसरी समाज स्वाभिमान र आत्मनिर्भर बन्न सक्दैन।
सन् 2003 को पहिलो दिनमै डिजिटल म्याक्स सल्युसन भन्ने सूचना प्रविधिको एउटा सानो घरेलु उद्योग खोलेँ।
त्यही भएर अब 50 लाख युवाहरूलाई मैले नेपाल फर्काउने र अझ 50 लाख युवाहरूलाई विदेश जान नमिल्ने त्यो उद्यमशील वातावरण बनाउने र नियत हामीसँग छ।
मेरो विचार यस कम्पनीले देशको अर्थतन्त्रलाई खासै ठूलो योगदान पुर्याउन सकेको छैन, तर नेपालमा सूचना प्रविधिको उद्योग स्थापना गर्न र फस्ट्याउन ठूलो मद्दत पुर्याएको छ। सयौं नेपाली युवाहरूलाई उनको पहिलो रोजगार दियो, जसले गर्दा पनि पछि उद्यमी बनाउन पनि मद्दत गरेको छ।
हामीले अहिले पनि दसौँ हजार युवाहरूलाई यस्तो माहौल बनाउने कार्यक्रमहरू गरिसकेका छौँ। हामी त्यो पृष्ठभूमिबाट आएका छौँ। हामीलाई राजनीति गर्न आउँदैन होला, तर हामीलाई गरिखाने माहौल कसरी यो देशमा बनाउन आउँछ, त्यो ठ्याक्कै आउँछ।
त्यसमाथि नेपालको सूचना प्रविधिको उद्योग स्थापना गर्न र फस्टाउन ठूलो मद्दत पुर्याएको छ। यसमा चाहिँ मलाई निकै गर्व लाग्छ। पछिल्लो
र अन्तिम सङ्कल्प हामीले लिइरहेको के छ भन्दाखेरि यो देशको स्वाभिमान हामी फर्काउन चाहन्छौँ।
समयमा गर्दा यस कम्पनीका भूतपूर्व कामदारहरूले 20 वटा भन्दा बढी उस्तै काम गर्ने कम्पनीहरू खोलिसकेका छन्।
अहिले हाम्रो देशको स्वाभिमान हामीले कति तल पुगिसकेको छ भन्दाखेरि, कति बन्धकीमा छ भन्दाखेरि धरहरा रहेको
सबैसँग सुमधुर सम्बन्ध छ र धेरैसँग त सहकार्य समेत गरिरहेको छौँ। यसरी यताउता गर्दै अहिले आएर करिब 10,000 उद्यमशील नेपालीहरूको सञ्जाल
30 महिना भइसक्यो धरहरा नबनेको।
अन्टरप्रेनर्स फर नेपाल, नेपालको लागि उद्योगी पनि खडा गर्न सकियो।
90 सालको भुइँचालो जाँदा राणा शासन थियो, निरङ्कुश राणा शासन।
यसको पछाडि पनि एउटा सानो रोचक कथा छ।
त्यो बेलामा मैले पहिला पनि भनेको थिएँ, त्यो बेलामा न सिमेन्ट थियो, न डोजरहरू थियो, न टेक्नोलोजी थियो।
2008मा साथीको घरमा सानो जमघट थियो। विभिन्न देशबाट फर्किएका नेपालीहरू त्यहाँ भेटियो। त्यहाँ प्रसङ्गमा के निस्क्यो भन्दा हामी नेपालमा आफै केही गर्न खोज्नेहरूको दुःख सुख पोख्ने र सुनिदिने कुनै जमात नै छैन।
2 वर्षमा उहाँहरूले बनाउनु भयो। 2 वर्षमा त राणा शासनले बनायो भने हामी यो लोकतन्त्र बसेर 30 महिनामा बनाउन सकेनौँ भने हामीले हाम्रो स्वाभिमान गुमाएको मान्नै पर्छ।
अनि कसैले तपाईँ हामी नै सुरु गरौँ न यसो दुःख सुख पोख्ने समूह एउटा क्याफेमा भेटेर भए पनि भन्ने ठट्टा गरे, जसलाई 3 जना पटमूर्खले आत्मसात गरे।
रानी पोखरीमा पोखरी छैन, काष्ठमण्डपमा न काठ छ न मण्डप छ।
उनीहरूले ठुलो ठट्टा गरेको वा चिया गफ गरेको नबुझेर हो कि क्या हो, हामी 3 साथी केही दिनमै गएर एउटा क्याफेमै भेट्यौँ।
हाँडी गाउँ यहाँबाट 200 मिटर टाढा लिच्छवीकालीनको सबैभन्दा ठुलो राजधानी हो।
अनि तुरुन्तै सुरु भयो अन्टरप्रेनर्स फर नेपाल।
तर हामी कसैलाई थाहा छैन यो हाँडी गाउँको महत्त्व, हामी कसैलाई थाहा छैन टोखाको महत्त्व, जुन लिच्छवीकालीनदेखि परम्परादेखि नै यति ठुलो परम्परा विश्वको केन्द्रबिन्दु भएको ठाउँ।
जब भाटभटेनी सुपर मार्केटका मिनबहादुर गुरुङ दाजु भाउजूलाई निम्त्यायौँ, हामी केवल 7 जना आएका थियौँ। अहिले 4 वर्षमा हाम्रो सञ्जाल 40 भन्दा बढी देशबाट 10,000 उद्यमशील नेपालीहरू आबद्ध छन्।
त्यो बेलामा साँच्चीकै नेपाल विश्वको केन्द्रबिन्दुमा थियो। त्यो बेलामा चीन र भारत साँच्चीकै समृद्ध राष्ट्र थिए।
हरेक महिना सयौंको सङ्ख्यामा हामी भेट्छौँ अनि एकअर्कालाई मद्दत गर्छौँ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा।
अहिले हामीले आफ्नो बाटो फुटेका छौँ, तर हामी डराउनु पर्दैन अब। किन भन्दाखेरि
विचित्रको हायरार्की नभएको मञ्च बनेको छ यो अन्टरप्रेनर्स फर नेपाल।
अब फेरि हामी विश्वको केन्द्रबिन्दुमा पर्दैछौँ।
यसले सयौं उद्यमशील नेपालीहरूलाई उद्योग खोल्नतिर प्रेरणा र सिप र माहौल बनाइदिएको छ।
चीन नेपाल संसारकै सबैभन्दा ठुलो अर्थतन्त्र बनिसकेको छ।
यसको सफलता हेर्दा के लाग्छ भने राम्रो मान्छेहरू नेपालमै छन्, तर उनीहरूको सञ्जाल बनेको रहेनछ र कोसिस गरियो भने अवश्य पनि राम्राहरूका सञ्जाल छिट्टै फराकिलो बनाउन सकिँदो रहेछ।
भारत अबको 12 वर्षमा संसारको तेस्रो ठुलो अर्थतन्त्र बन्दैछ। हामी त मालपा र चाल नपाएको देश हो, विश्वको केन्द्रबिन्दुमा छौँ, तर हामीलाई थाहा छैन हामी छौँ भनेर।
नेपालको प्रगति नै राम्रो मान्छेहरूको सञ्जाल कति बलियो बनाउन सकिन्छ मै भर परेको छ जस्तो भान लाग्छ।
त्यही भएर हामीसँग अघि सुबुनाजीले भन्नुभयो, 40 वर्ष मुनिका नेपालीहरू 4मा 3 छन्।
म एक्सपेरिमेन्ट गरिरहेछु। एउटै कुरा जिन्दगीभर गरिरहन म सक्दिनँ।
तर अहिले काठमाडौँमा नेपालमा हेर्नुभयो भने सबै युवा विदेशी।
त्यसैले होला, चाहे यो कफी खेतीतिर होस् वा पर्यटकहरूलाई नेपालमा मद्दत हुने लेखहरू लेखेर होस् वा मानिसहरूलाई उत्प्रेरणा गर्ने कार्य गरेर होस् वा सूचना प्रविधिमा लागेरै होस्, म ठाउँ ठाउँमा हात हालिरहन्छु।
हामीसँग 50 लाख युवाहरू छन् जो विदेश बनाइरहेका छन्, तर उहाँहरूको लागि वातावरण बनाइने। त्यही भएर विवेकशील साझा पार्टीका उम्मेदवारहरू, विवेकशील साझा पार्टी स्वयं र तपाईँ हामी सबै मिलेर अब अति भयो, अब यो देश बनाउन हामी तयार छौँ।
हो, आफूमा धेरै ठुला कमजोरीहरू छन्। म ठाडो छु, अचकल्टो छु, निर्णय ढिपी गर्छु, रिसा पनि छु। कति इष्टमित्रले त असामाजिक पनि भन्छन्।
अब फेरि पुरानोलाई हामी इलेक्ट गर्दैनौँ र अब यो देश हामी नै बनाउँछौँ भन्ने आश्वासनको साथ हामी अगाडि बढेका छौँ।
मलाई कसैले यसो गर, उसो गर, यता जा, उता जा, यता हिँड, उता नहिँड भनेको पटक्कै मन पर्दैन। त्यसैले होला।
र म तपाईँलाई अन्तिममा तपाईँलाई पनि म यो सङ्कल्प लिन आह्वान गर्दछु कि मसँगै तपाईँ सङ्कल्प लिनुहोस्।
यो नेपाल बन्द जबरजस्ती गर्ने प्रथादेखि घृणा लाग्छ मलाई। नेपाल बन्द प्रथाले आफ्नै देशमा निर्धक्कसँग हिँड्न पाउने मेरो जन्मजात अधिकार खोस्न खोजेको भान भएको छ मलाई।
म छोटकरीमा भन्छु, तपाईँले त्यसलाई रिपिट गर्न म सक्नुहुन्छ।
त्यसैले अति भयो भनेर हामी साथीहरू मिलेर एउटा बन्द विरुद्धको समूह सुरु गऱ्यौँ 2010 को अन्त्यतिर।
म पहिलो सङ्कल्प भन्छु,
यसको मुख्य उद्देश्य नै बन्दको विरुद्ध साधारण नेपालीलाई निडर बनाउने हो र नेपाल खुल्ला छ भन्ने आभास पुर्याउने हो।
म यो लोकतन्त्र ढालेरै छोड्छु।
त्यसैले अहिले त कसैलाई बन्द गर्यो भने हामी आफ्नो सवारी साधन लिएर वा भेला भएर बन्दको अवज्ञा गर्छौँ र पसल पसललाई खेलाउन प्रयास गर्छौँ।
दोस्रो सङ्कल्प, म यो समाज उद्यमशील बनाएरै छोड्छु।
जबसम्म जबरजस्ती बन्द गर्छन् हामी सडकमा नै आएर अवज्ञा गरिरहन्छौँ।
तेस्रो सङ्कल्प, म नेपालको स्वाभिमान
अहिले हामीले आफूलाई नेपाल खुल्ला अभियानकर्ता भन्न थालेका छौँ।
फर्काएरै छोड्छु।
कसैले भोलि बन्द हो भनेर सोध्यो भने होइन, भोलि नेपाल खुल्ला हो भन्छौँ।
हस् त, धेरै धन्यवाद। तपाईँको जय होस्, नेपालको जय होस्।
हल्लै हल्लाको देशलाई सुधार्न एउटा सानो प्रयास हो। त्यही सानो प्रयासले मलाई अरू सामाजिक अभियानकर्ताहरू माझ चिनायो। 2011मा परिवर्तनका लागि हामी नेपाली एक वा नेपाल युनाइट भन्ने नागरिक अभियान स्थापना गर्न धकलियो। नेपाल युनाइट्सले समाजमा विभिन्न नागरिक पेसावर अगुवाहरू र गैर राजनैतिक युवाहरूलाई एकै ठाउँमा लिएर आयो र देशको राजनीतिक हल्लायो। ज्याला पुरा लियौँ, अब संविधान देऊ भन्ने नारा बोकी खुब दबाब दिइयो। देश विदेश फैलियो यो आगो। राजनीति गर्नेहरूलाई धेरै दबाब पर्यो, तर एउटा कुरा सत्य रहेछ नेपालमा जुनसुकै अभियान गरे पनि यो कुरा ध्रुव सत्य रहेछ, जो पहिले थाक्छ उसैले त्यो दौड हार्छ। अफसोच, हामी नै पहिले थाक्यौँ। आफ्नो पेसा गर्दै आएका हामीलाई धेरै समयसम्म काम छोडेर एक हुन गाह्रो हुन्छ। यसरी राजनीतिक पेसावरहरूसँग भिड्न, बाहिरबाट पोखरीमा फोहोर सफा गर्न सायद असम्भवै रहेछ भन्ने यसले मलाई छर्लङ्ग देखायो। त्यसैले म राजनीतिबाट नेपाललाई असफल राष्ट्रबाट जोगाउन अघि सर्दछु। यो मेरो जिन्दगीको अर्को मोड हो। नेपालभित्र बसेर भित्र वा बाहिर सञ्जालहरूमा बनाइरहेको छु। नेपालीहरूलाई घोचिरहेछु। अब बोल्ने दिन गए, गर्ने दिन आए नेपालमा। त्यही अनुरूप म अगाडि बढ्दैछु। आफू नेपाली भन्नेहरूलाई होइन, नेपाली बन्नलाई आउनुहोस्। एक्लै हिँडे चाँडो गइएला, तर सँगै हिँडे टाढा पुगिन्छ। नेपालको जय होस्, तपाईँको जय होस् भनेर उज्जवलले आफ्नो ब्लगमा लेखेका थिए। त्यही कुरा प्रस्तुत गरे। उज्जवल थापालाई हार्दिक श्रद्धाञ्जली। उज्जवल थापाको मङ्गलबार अपराह्न निधन भएको छ।